संसारभरि चाहिँ मान्छेहरूले हल्लै हल्लामा चाहिँ भगवान भनेर पुजेर अनि संसारमा चाहिँ भगवान छ भन्ने अदृश्य कुरालाई चाहिँ संसारले हल्ला फैलाए। त्यसैले आजको दिनसम्म मानिसहरूले चाहिँ भगवान छ भनेर पूजा गरिरहेका छन्, रियालिटीमा देखेको छैन भनेपछि मान्छे चाहिँ त्यो हल्लै हल्लामा एउटा आत्मविश्वास, एउटा भनौँ न, हामी अहिले कानुनलाई जसरी मान्छौँ, पहिला कानुन नहुने समयमा चाहिँ धर्मलाई नै कानुनको रूपमा मानिन्थ्यो। त्यसरी नै समाजमा कुनै पनि कुराहरू, कुनै पनि सकारात्मक कुराहरूलाई त्यो बाँध्नु चाहिँ ठिकै हो, तर पनि मानिसहरूलाई त्यो एउटा बाध्यकारी अवस्थामा घुमाएर ल्याएर जस्तो सिधै नभने पनि तिमीले यति दान गर्यो भने मोक्ष पाउँछौ अथवा यति गर्यो भने यहाँ पुग्छ भन्ने कुराले नसक्ने मानिसहरूले त जग्गा बेचेर पनि विभिन्न सप्ताहहरूमा दान गरिरहेका छन्। त्यो कुरा चाहिँ गलत हो। वेदिका बहिनीले जुन कुरा उठाउनु भएको चाहिँ त्यो चाहिँ एउटा भनौँ न एक्सट्रिम रूपमा चाहिँ अन्धभक्त हुनु हुँदैन भन्ने कुरा ठिक छ।
तर उहाँ कसैबाट परिचालित हो भन्ने आरोप नि।
जस्तो परिचालित हो भन्ने उहाँलाई पनि भोलि अर्को व्यक्तिले डिफेन्स गर्छ पक्कै पनि। वेदिका बहिनीलाई नै 100% ठिक छ अथवा वेदिका बहिनी नै ठिक भन्नु हुँदैन। हामीले कसैलाई पनि अन्ध भएर सपोर्ट गर्ने होइन। कुनै पनि कुरा सकारात्मक र नकारात्मक दुवै पक्ष हुन्छ। हिजोको दिनमा राधिका दासी जसरी उदाउँदै गर्दाखेरि हामीले पनि एउटा महिला समाजमा चाहिँ यसरी महिला पनि ब्यासमा बसेर यति हजारौँ मानिसहरूलाई कन्भिन्स गर्न सक्ने, पीडामा रहेका मानिसहरूलाई चाहिँ धार्मिक रूपमा चाहिँ सान्त्वना दिन सक्ने भन्दाखेरि उहाँलाई पनि मानिसले सकारात्मक रूपमा लिएका थिए। अब त्यो लिँदै गर्दाखेरि उहाँले त्यो आफ्नो सकारात्मक पाटोहरू मानिसले मन पराइदिएका पपुलारिटीलाई चाहिँ उहाँले चाहिँ आर्थिक रूपमा लगेर जोड्नुभयो। विभिन्न सामाजिक काम गर्ने भनेर विभिन्न सप्ताहहरूमा चाहिँ मानिसहरूलाई बाध्यकारी अवस्थामा घुमाएर चाहिँ यति सहयोग गर्नुपर्छ भन्ने कुरा कन्भिन्स गर्दै जाँदाखेरि त त्यो एक्सट्रिम भयो नि त। एक्सट्रिम भए पछाडि त्यसको विरुद्ध चाहिँ मानिसहरू आउन थाले भने भोलि वेदिका पनि यदि गलत छ, वेदिकाले नै हरेक मानिसहरूलाई नेगेटिभ पाटोबाट मात्र हेर्ने अथवा अरूको विरुद्ध लाग्ने, कसैको आँटमा चाहिँ उहाँले त्यो चाहिँ त्यस्तो खालको वक्तव्यहरू, त्यस्ता खालको अभिव्यक्ति दिइरहेकी छिन् भने उसलाई पनि पक्कै अरू समाजमा त एउटा व्यक्ति वेदिका मात्र होइन नि त, उसलाई पनि ती कुराहरू खण्डन गर्न अर्को व्यक्ति पक्कै आउँछन्।
अब वेदिका यो धर्म, यो शास्त्र, यो तन्त्र विद्यासँग उहाँ पनि आस्था त राख्नु हुँदो रहेछ होइन। अब आस्था पनि राख्ने, यही कुरालाई खण्डन पनि गर्ने, त्यो गर्दै गर्दाखेरि चाहिँ कतै अरू चाहिँ गलत म चाहिँ सही भन्ने खालको प्रविधि हाबी भयो त होइन उहाँसँग?
त्यसरी पनि उहाँलाई पनि सही भनेर चाहिँ टोटल्ली कुरा वेदिका हामी चाहिँ के छ भने हाम्रो नेपाली समाजमा पनि कुनै पनि नयाँ कुरा आउने बित्तिकै 100% भएर हामी हरेक कुरालाई एकदमै अन्धभक्त भएर सपोर्ट गर्छौँ। अनि बिस्तारै त्यहाँका कमी कमजोरीहरू, विभिन्न खण्डनहरू आउने, त्यहाँका आलोचनाहरू आउन थालेपछि यो राक्षस हो, यो खत्तम हो भन्छौँ। हामीले राधिका दासीलाई पनि त्यस्तो एक्सट्रिम रूपमा सुरुमै एकदम राम्रो भन्ने र आज खराब भनिहाल्नु पर्ने स्थिति छैन। उहाँको केही पक्ष राम्रो छ होला, मानिसहरूलाई सकारात्मक रूपमा उहाँले चाहिँ सन्देश प्रवाह गर्नुभएको छ होला, धर्मको नाममा, विभिन्न आस्थाको नाममा विभिन्न कथा वाचन गर्दाखेरि मानिसहरूको पीडा कम भएको छ होला, समाजलाई केही समय भने शान्त त दिएको छ होला। तर त्यही कुरालाई लिएर उहाँले त्यसलाई आर्थिक रूपमा नसक्ने गरिब मानिसहरूलाई पनि त्यो चाहिँ सहयोग गर्नुपर्छ, दान गर्नुपर्छ, आफ्नो योग्यता क्षमता भन्दा पनि बढी गर्नुपर्छ भन्ने कुरा गलत थियो। राधिका दासीका पनि केही कुरा त उहाँले कथा सुनाएर मन्त्रमुग्ध बनाएर समाजलाई प्रभावित पार्ने, लाखौँ मानिसहरूलाई आफ्नो बसमा राख्न सक्ने त्यो क्षमतालाई पनि हामीले सम्मान गर्नुपर्छ। हामीले अन्धभक्तबाट सपोर्ट गर्ने होइन। वेदिकाको आजको कुरामा, खण्डन गरेको कुरामा टोटल्ली सबै कुरा रङ भन्नुभन्दा पनि राधिका दासीले जुन जुन विषयमा चाहिँ गलत गरिरहनु भएको छ त्यसलाई चाहिँ खण्डन गर्नुपर्ने छ र सम्पूर्ण चाहिँ अरू चाहिँ गलत म सही भनेर उहाँले भन्नुहुन्छ भने फेरि भोलिका दिनमा चाहिँ उहाँलाई पनि अरूले एकदमै राक्षसको रूपमा लिन्छन्। र अहिले म तत्काल आइहाल्दाखेरि वेदिकालाई पनि एकदमै भगवान्को रूपमा स्वीकार्ने होइन, सामान्य रूपमा उहाँले गरेका केही सकारात्मक पाटोहरूलाई सपोर्ट छ र अरू खराब, अरू सबै खत्तम, मै मात्र राम्रो हो भनेर अहम गर्नुहुन्छ भने फेरि भोलि उहाँलाई पनि अरू व्यक्तिले चाहिँ त्यस्तै खालको चाहिँ राक्षसै बनाइदिन्छन्।
अब उहाँले अहिले जुन खालको कुरा गर्दै गर्दाखेरि फेरि राधिका दासीमाथि माफी माग्नुभयो कि त्यो माफी मागाइले के मान्छ भने कतै उहाँलाई धम्की आयो कि, कतै त्रास पो छ कि, कतै उहाँले हिजो जुन रजत अङ्कलकोमा गएर त्यो एउटा क्लिप नआएको भनेर चौतर्फी आलोचना भइरहेको थियो, त्यसमा कता कता बार्गेनिङ कि भयो कि भन्ने पनि हिसाबमा मिल्छ। आखिर किन माग्नुभयो त उहाँले माफी चाहिँ?
उहाँले माफी माग्नु कारण चाहिँ राधिका दासी यति बेला अमेरिकामा कथा वाचन गर्दै हुनुहुन्छ। उहाँ नेपाल मात्र नभएर विश्वभरि उहाँको ठुलो डिमान्ड छ र विश्वभरिका बस्ने नेपालीहरूले चाहिँ उहाँको कथा सुन्नको लागि उत्साह भएर उहाँलाई चाहिँ आफ्नो कार्यक्रममा सहभागी बनाउने, आफूले लगाएका विभिन्न भागवत चाहिँ महायज्ञहरूमा बोलाउने र त्यो लाखौँ मानिसहरूले उहाँलाई रुचाइरहेको, उहाँको कार्यक्रम चलिरहेको कारणले गर्दा त्यो कार्यक्रमलाई थप असर नपरोस् भन्ने हिसाबले चाहिँ हाम्रो राधिका दासीजीले प्रकाश सुवेदीलाई कन्ट्याक्ट गरेर चाहिँ म यति बेला चाहिँ एउटा कार्यक्रममा छु र मेरो कार्यक्रम चाहिँ मानिसहरूले मन पराइरहेका छन्, उहाँदेखि इन्भाइट गरेर म यहाँ आइरहेको छु र यही समयमा तपाईँले त्यो बजाइदिनु भयो भने मेरो बर्बाद हुन्छ, बदनामी हुन्छ, यति बेला त मेरो बर्बादी नगरिदिनुहोस् भनेर उहाँले रिक्वेस्ट गर्नु र त्यो कन्भिन्स चाहिँ उहाँले चाहिँ हाम्रो वेदिका बहिनीलाई भन्नुभयो र वेदिका बहिनीले त्यही अनुरूप चाहिँ अब मैले बोलेका सानो क्लिपले मानिसको जीवनमाथि ठुलो असर पर्छ, समाजमाथि ठुलो चाहिँ एउटा नकारात्मक सन्देश जान्छ भन्ने हिसाबले तत्कालको लागि उहाँले त्यो गर्नुभयो। उहाँले त्यो प्रमाणित गरेर प्रमाण छ उहाँसँग, यो कुरा गलत हो भने किन डराउने? हामी जस्ता नागरिकहरू जुन आम पब्लिकहरूमाथि किन भ्रम छर्ने? यदि होइन उहाँले प्रमाण ल्याउनु भएको छैन, त्यो कुरा गलत छ भने माफी माग्नुपर्ने अवस्था छ भने हिजो उहाँले त्यो कुरा बोलिहाल्न किन हतार? यदि होइन उहाँले ठिकै हो, राधिका दासी नै ठिक छ, मैले नै गल्ती गरेँ भन्ने लाग्छ भने तुरुन्तै कसैको विषयमा चाहिँ अभिव्यक्ति दिइहाल्न किन हतार? र अभिव्यक्ति दिइसके पछाडि जे थियो जस्तो थियो हामी नागरिकहरूलाई खुल्लास्तो रूपमा चाहिँ जे जस्तो थियो त्यो चाहिँ उहाँले देखाइदिनु पर्थ्यो। यो चाहिँ प्रकाश सुवेदी र वेदिका बहिनीको पनि गल्ती भयो यहाँनिर।
भनेपछि हतारले गरेको निर्णयले कहिलेकाहीँ दुर्घटना निम्त्याउँछ भने चाहिँ उहाँहरू हतार गर्नुभयो, तर त्यसको केही समयपछि अर्थात् यो चाहिँ होइन कि भन्ने खालको महसुस गरेर चाहिँ माफी माग्नु भएको हो।
सायद उहाँले त्यो पनि गर्नुभयो कि अथवा हाम्रो प्रकाश सुवेदीजीले नै बार्गेनिङ गर्नुभयो कि वेदिका बहिनी नै बार्गेनिङ गर्नुभयो कि कुनै पनि कुराहरूलाई त्यो बनाएर चाहिँ प्रमाणहरू जुटाएर कसैको विषयमा चाहिँ कन्ट्रोभर्सियल मेटेरियल्सहरू खोजेर ल्याएर उहाँलाई त्यो क्लिप्सहरू पठाइदिएर तपाईँको विषयमा यो छ, हामीले यो कार्यक्रममा यसरी बोलेका छौँ, के गरौँ भनेर राधिका दासीलाई पठाइदिएर हामी आम जनताहरूले चाहिँ पब्लिकमा चाहिँ नआइसकेको कुरा राधिका दासीलाई कसरी थाहा भयो उहाँको विषयमा के बोलेको छ भने हामीलाई त देखा छैन भनेपछि त्यो क्लिप्स पक्कै पनि राधिका दासीलाई त्यो क्लिप्स काटेर पठाएको हुनुपर्छ र उहाँले बार्गेनिङ गरेको हुनुपर्छ, नत्र भने उहाँहरूले सार्वजनिक गर्नु पर्थ्यो देखाइसकेको कुरा।
ओहो, यो कुरामा त आम जनताले प्रश्न उठाएको छ। अब अलिकता वेदिका केसीपट्टि जाउँ। वेदिका केसीले यो खालको रिस्क चाहिँ लिएर खास किन गरे भन्ने जस्तो लाग्छ? तपाईँ त समाज बुझ्नु भएको मान्छे छ, उसै पनि लामो समयदेखि अभियान चलाउनु भयो, हुँदाहुँदा नेपाली राजनीतिमा पनि छलाङ मार्नुभयो, भले त्यो कुराले सार्थकता पाएन, त्यो दोस्रो पाटो हो। समाज बुझ्दै गर्दाखेरि चाहिँ यो राधिका दासीको फन्डाबाजी हो कि राधिका दासीले धर्म संरक्षण गर्नको लागि चलाएको अभियान हो?
राधिका दासीले धर्म संरक्षणको लागि हो भने उहाँले निःशुल्क पनि कथा वाचन गर्न सक्नुहुनेछ र कथा वाचन गर्दाखेरि उहाँ कथा वाचनको शैली राम्रो छ, उहाँको सुन्दरता छ, उहाँको पोलाइटनेस छ, उहाँले कथा राम्रोसँग प्रेजेन्टेसन गर्नुहुन्छ, एउटा कथा काल्पनिक कथालाई राम्रोसँग चाहिँ उहाँले देखाउनुहुन्छ। अब त्यो भन्दैमा उहाँले चाहिँ एउटा व्यक्तिहरूलाई चाहिँ विभिन्न खालका व्यक्तिहरूलाई चाहिँ मैले लाखौँ हालेँ, 10 लाख हालेँ, 15 लाख हालेँ भनेपछि मानिसहरूलाई त्यो कथाले मोहित बनाएको छ। कथाले मानिसहरूलाई यसरी बाँधेको छ कि यो धन सम्पत्ति केही होइन, यो लोभ लालच केही पनि होइन, यो पैसा केही पनि होइन, यी सबै चढाएपछि धर्म हुन्छ, जसले दान गर्न सक्यो त्यसले अर्को जन्ममा पनि मोक्ष प्राप्त गर्न सक्छ भन्ने जस्ता कुराहरू चाहिँ कथामा चाहिँ काल्पनिक रूपमा प्रस्तुत गरेको छ। मानिसको अगाडि रोइदिएका छन्, भावुक बनाइदिएका छन्। भनेपछि मानिसहरूलाई के भयो, आफ्नो श्री सम्पत्ति सबै बेचेर नै दान दिउँ जस्तो चाहिँ उहाँले त्यो माहौल बनाउनु भयो। त्यो माहौल बनाएपछि के हुन्छ, एउटाले दियो अर्कोले दियो। अनि कथा वाचन गर्दाखेरि अनि सहयोग गर्ने मान्छेको नाम किन अनाउन्स गरेर फलानाले 20 लाख हाल्यो, 25 लाख हाल्यो भने त्यो दान भनेको कुरा त कसैले दिएको थाहा पाउनु भएन, कसैले एउटा हातले दिएको अर्को हातले थाहा पाउनु भएन। दान भनेको एउटा आत्माले आफूलाई खुसी लागेर मैले चाहिँ मेरो क्षमताले भ्याएको यति छ, मेरो मन खुसीले दिने कुरा हो, दिनेले दियो लिनेले थाहा पाउनु भएन। तर यहाँ के भने जति ठुलो पैसा दियो उति सम्मान, पैसामा सम्मान पाइन्छ र। त्यसो भए दान दिन नसक्ने गरिब व्यक्तिहरू के असम्मानित हो त? गाउँठाउँमा बस्ने मानिसहरू जो किसान छन्, खेतीपाती गर्छन्, जसले ज्याला मजदुर गरेर खान्छन्, उनीहरूले सप्ताहमा दान दिन सक्दैन, महायज्ञमा दान दिन सक्दैन, के यिनीहरू अपराधी हुन् त? के यिनीहरूले अब अर्को जन्ममा गएर मोक्ष पाउँदा? यस्ता गलत भ्रमहरू छरेर कमजोर आर्थिक अवस्था भएका नागरिकहरूलाई चाहिँ एउटा प्रभावित पार्ने काम चाहिँ गलत हो। उहाँ जतिको बुझेको कथा वाचन गर्ने, उहाँ धार्मिक रूपमा धर्मले कुनै पनि कमजोर अवस्थाका मानिसलाई लुटेर खाऊ भनेर सिकाएको छैन। धर्मको हरेक धर्मको एउटै मात्र गोल छ, गरिबलाई सेवा गर्नु, दिन दुखीलाई सेवा गर्नु, खाना नपाउनेलाई दान दिनु भनेको छ। तर हामीले के छ, जो राम्रो छ, जसले प्रभावित पार्न सक्छ, जसले मानिसलाई मोहित पार्न सक्छ, उसैलाई लगानी गर्नुपर्ने। फेरि सहयोग दान पनि थोरै होइन, मान्छेले भ्याउनेसम्म होइन कि बीसौँ पचासौँ लाख दान दिनुपर्ने। यो कस्तो धर्म हो? यो चाहिँ धर्मको नाममा विकृति हो। यो गर्दै जाने हो भने भोलिका दिनमा गरिब मानिसहरूले आफ्नो झिटी झ्याम्टो बेचेर धर्मको नाममा चढाउँछन् र भोलि ती मानिसलाई रोडमा ल्याइन्छ। अनि रोडमा ल्याएपछि तिनको कथाले पेट भरिन्छ? भरिँदैन। यो कुरा एकदम गलत हो। तपाईँ कथा वाचन गर्नुहुन्छ, धर्मको प्रचार गर्नुभएको छ, धर्म संस्कृतिलाई जोगाउनु भएको छ भने तपाईँले निःशुल्क रूपमा, तपाईँलाई त धन केही होइन भन्ने लाग्छ, दुनियाँ मानिस त हजारौँ मान्छे बटुलेर ल्याएर यो लोभ लालच केही होइन, जति दान गर्यो त्यति धर्म हुन्छ भन्नुहुन्छ भने तपाईँले पनि धर्म दान गर्नुहोस्। तपाईँको सम्पत्ति कति छ, राधिका दासीको सम्पत्ति कति छ, त्यो सबै सम्पत्ति तपाईँले गरिब दुखी दिनदुखीहरूले खान नपाउने मानिसहरूलाई दान गर्नुहोस्, अनि मात्र पत्याउँछौँ। तपाईँहरू अरूलाई मात्र किन भन्नुहुन्छ? तपाईँ आफैबाट सुरु गर्नुहोस् न। गरिब मानिसहरूलाई चाहिँ त्यो शब्द जालमा पारेर मोहनी लगाउने काम नगर्नुहोस्।
अब यो भन्दै गर्दाखेरि यसरी बोलेर लेखेर र सबैलाई जानकारी गराउँदै गराउँदा त यति धेरै भ्रष्टाचार भएको छ, दानको नाममा यहाँ व्यापार भएको छ, ढोगी भएको छ भनेर वेदिका केसीले आवाज उठाइरहनु भएको छ। यदि त्यो दिएको दानको कुरा नै बाहिर सार्वजनिक नगर्ने हो भने त्यो भित्र कति धेरै भ्रष्टाचार होला, कति धेरै लुकाइएला त सम्पत्ति। त्यही कारण होइन त लेखेकै कुरा पनि पुरा भएन भनेर वेदिका केसीले यति बेला राधिका दासीको सम्पत्ति शुद्धिकरण हुनुपर्छ भनेर मुद्दा हालेको।
एकदमै उहाँले एउटा संस्था मार्फत चाहिँ विभिन्न धार्मिक कार्यक्रमहरू गरिरहनु भएको छ। जुन संस्थामा चाहिँ उहाँले गर्नुभएको छ भने त्यसको रिन्यू हुनु पर्यो, अडिट हुनु पर्यो, सरकारलाई ट्याक्स तिरेको हुनु पर्यो, उहाँको त्यत्रो आय विवरण देखाउनु पर्यो, कुन कुन शीर्षकमा खर्च भयो त्यो त क्लियर हुनु पर्यो नि। एउटा संस्था मार्फत कार्यक्रम गर्नुभएको छ, राज्यलाई कर छली गरेर तपाईँले सम्पत्ति कमाउने, तपाईँले कमाएको सम्पत्ति कहाँ छ? त्यो सबै सम्पत्ति शुद्धिकरणमा चाहिँ उहाँलाई वेदिकाजीले मुद्दा हालिसक्नु भएको छ भन्ने सुनेको छु। यदि उहाँले हाल्नु भएको छैन भने हामी आफै पनि हाल्नुपर्छ, किनभने धर्मको नाममा राज्यलाई कर छली गर्न पाउनुहुन्न। तपाईँले गरिब जनताहरूलाई सोसेर ल्याएको सम्पत्ति राज्यमा गरेका हरेक क्रियाकलापको राज्यलाई ट्याक्स तिर्नै पर्छ। हामीले पनि एउटा सामान्य नुनदेखि सुनसम्म खरिद गर्दाखेरि राज्यलाई ट्याक्स तिरेका हुन्छौँ भने यो देशमा बस्ने हरेक नागरिकले राज्यलाई ट्याक्स तिर्नुपर्छ। तपाईँ धर्मको नाममा विभिन्न क्रियाकलाप गर्दै हिँड्ने अनि राज्यलाई कर पनि नतिर्ने, अनि तपाईँको करोडौँको सम्पत्ति कहाँबाट आयो त? राज्यलाई देखाउनु पर्दैन? तपाईँ एउटा संस्था मार्फत कार्यक्रम गर्दै हुनुहुन्छ भने त्यो कुरा त क्लियर हुनु पर्यो नि त। तपाईँले खै अडिट रिपोर्ट बुझाउनु भएको, आय विवरण खोइ पेस गर्नुभएको, तपाईँकै भनाइअनुसार नै 30 लाख आम्दानी भयो भनेर उहाँले अक्षरमा लेख्नु भएको छ। त्यसरी होइन नि। एउटा संस्था खोलिसकेपछि संस्था मार्फत काम गर्नुहुन्छ भने त्यसमा चाहिँ कानुनी रूपमा नै तपाईँले सबै चाहिँ ट्याक्स क्लियर गरेर त्यो चाहिँ पेस गर्नु पर्यो। एउटा कापीको पानामा फलानुले सहयोग गर्यो 30 लाख मात्र भन्नुभएको छ, त्यो पनि त राज्यलाई ट्याक्स तिरेको हुनु पर्यो नि, ट्याक्स क्लियर हुनु पर्यो। पारदर्शी रूपमा चाहिँ तपाईँले काम गर्नुभयो। धर्मको नाममा तपाईँ काम गर्ने, राज्यलाई कर छली गर्ने, यो तपाईँको अपराध होइन र?
अब केही व्यक्ति भन्नुहुन्छ राज्यले गर्न नसकेको काम वेदिकाले गरेको छ, तसर्थ राज्यले एकचोटि उहाँलाई सम्मान गर्नुपर्छ भन्नुहुन्छ।